नमस्ते, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा फेरि स्वागत गर्न चाहन्छु। फेरि म उपस्थित भएको छु। हामी डिस्कसन गरिरहेछौँ। हिजो एउटा हामीले अपलोड गरेको भिडियो संस्थागत सुशासन सम्बन्धी रहेको थियो। त्यसमा चाहिँ डिटेलमा भिडियो थियो, तर पनि त्यसमा चाहिँ दुई चारवटा कुराहरू छुटेका थिए। ती दुई चारवटा कुराहरू चाहिँ आजको यस भिडियोमा ती फुलफिल हुनेछन्। ती दुई चारवटा कुराहरू के थिए हुन त त्यो आफैमा पूर्ण थियो, त्यो भिडियो त्यति पढेपछि हामीलाई पुग्छ भन्ने थियो। तर कहिलेकाहीँ अब हामीलाई अरू महत्त्वपूर्ण विषयवस्तुहरू, महत्त्वपूर्ण कन्टेन्टहरू आवश्यक पर्छ त्यो नोट निर्माणकै क्रममा। त्यो के थियो भने हामीले चाहिँ यस भिडियोमा चाहिँ हामी विशेष गरेर यो सुशासनका सिद्धान्तहरू के कस्ता रहेका छन्, सुशासनका सिद्धान्तहरू के कस्ता रहेका छन्, त्यसै गरी सुशासनका विशेषताहरु, संस्थागत सुशासनका विशेषताहरु, त्यसै गरी सुशासनका आयामहरु के छन् र सुशासनका अथवा सुशासन मापन गर्ने सूचकहरु के छन् भन्ने सन्दर्भमा यस भिडियोमा चर्चा रहनेछ। योभन्दा अगाडिको भिडियोमा चाहिँ यी विषयवस्तुहरू छुट थिए, यसमा छुट्न गएका थिए र आजको विषयवस्तुमा हामी यही विषयमा चर्चा गर्नेछौँ। म धेरै माथिको ब्याकग्राउन्डमा गएन, किनभने यो सबै ब्याकग्राउन्ड हामीले अलरेडी पढिसकेका छौँ, सेम नै हो, त्यस्तो किसिमको कुनै पनि यसमा चेन्जेस छैन। तपाईहरुले यदि नोट बनाउनुहुन्छ भने म यसलाई सरसर्ती रूपमा मात्रै देखाउँछु। तपाईहरुले यहाँ भिडियोलाई पज गरेर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है त। यो विषयवस्तु हो। यसमा चाहिँ तपाईले यहाँनिर सुशासन भनेको अझ राम्रो परिभाषा यहाँनिर के राखेको छ भने सुशासन भनेको सरकारले समाजका जनतालाई पारदर्शी, जवाबदेहिता, सहभागिता, कानुनी शासन, प्रभावकारिता र समानता जस्ता सिद्धान्तमा आधारित असल शासन दिने प्रणालीको विकास हो भनेर पनि यति राम्रो परिभाषा यहाँ राखेको छ। त्यसैगरी तपाईहरुले अरू परिभाषाहरू पनि यहाँ एकदमै सजिलो तरिकाले यहाँ राखेका छन्। यो तपाईहरुले हेर्नु होला यो चाहिँ है। अनि यो अब सुशासनको इतिहास के छ, थोरै म सुशासनको इतिहासतिर जान्छु, के कस्तो छ त सुशासनको इतिहास। म धेरै लामो बनाउने पक्षमा छैन यो भिडियोलाई। सुशासनको अवधारणालाई ऐतिहासिक र आधुनिक गरी दुई भागमा बाँडेर हेर्न सकिन्छ। प्राचीन कालमा चाहिँ प्राचीन समयदेखि नै राज धर्म वा राम राज्यको माध्यमबाट असल शासनको परिकल्पना गरिएको पाइन्छ। नेपालको सन्दर्भमा लिच्छवी कालमा राजा मानदेव र अंशुवर्माको शासनलाई सुशासनको प्रारम्भको जग मानिन्छ भने त्यसै गरी मध्यकालमा चाहिँ राजा राम शाहको न्याय यानि कि न्याय नपाए गोर्खा जानु र जयस्थिति मल्लको सामाजिक सुधारलाई सुशासनका ऐतिहासिक उदाहरणका रूपमा लिन सकिने भयो। त्यसैगरी आधुनिक अवधारणाको उदय 1980 को दशकदेखि तपाईको आधुनिक सुशासनको अवधारणा सन् 1989 मा विश्व ब्याङ्कले अफ्रिकी देशहरूको विकास सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेपछि चर्चामा आएको भन्छ। त्यसैगरी सन् 1990 को दशकमा संयुक्त राष्ट्र सङ्घ र अन्तर्राष्ट्रिय मुद्रा कोषले सुशासनलाई प्रजातन्त्र र आर्थिक विकासको अभिन्न अङ्गको रूपमा स्वीकार गरेको। र अर्को छ नेपालमा संवैधानिक व्यवस्था। नेपालमा विक्रम सम्वत 2047 को संविधानले चाहिँ प्रजातान्त्रिक मूल्य सुशासनको आधार तयार गर्यो। विक्रम सम्वत 2063 को अन्तरिम संविधान र वर्तमान नेपालको संविधान 2072 ले सुशासनलाई राज्यको निर्देशक सिद्धान्त र लक्ष्यको रूपमा विस्थापित गरेको छ। र अर्को चाहिँ कानुनी प्रयास। नेपालमा चाहिँ तपाईको नेपालमा सुशासनलाई संस्थागत गर्न सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 जारी गरिएको छ भनेर भन्यो। यो त भयो सुशासनको एकदम यो इतिहास के छ भन्ने सन्दर्भमा। अब हामीले आजको चर्चा गर्ने विषयवस्तु भनेको सुशासनका के कस्ता तत्त्वहरू रहेका, सरी सुशासनका के कस्ता सिद्धान्तहरू रहेका छन्। धेरै पटक सोधिरहेको हुन्छ सुशासनका सिद्धान्तहरू, सुशासनका तत्त्वहरू हैन, सुशासनका आयामहरु के छन् अथवा संस्थागत सुशासनका सिद्धान्त भने पनि यिनै हो, सुशासनका सिद्धान्त भने पनि यिनै हो। यिनै कुराहरूलाई चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। र संस्थागत रूपमा कुरा गर्दाखेरि यहाँ संस्थागत रूपमा राख्नु पर्यो है, संस्थागत कुराहरू चाहिँ यहाँ मिलाएर लेख्नु पर्यो। अब सुशासनका सिद्धान्तहरू के छन् भन्ने सन्दर्भमा जाउँ। संयुक्त राष्ट्र सङ्घ र अन्य अन्तर्राष्ट्रिय निकायहरूको सुशासन, अन्य निकायहरूले सुशासनका 8वटा सिद्धान्तहरूलाई परिभाषित गरेका छन्। नेपालको सुशासन यानि कि व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले पनि यिनै आधारभूत मान्यतालाई आत्मसात गरेको छ। सुशासनका प्रमुख सिद्धान्तहरू यस प्रकार छन्। एक नम्बरमा जनसहभागिता, पार्टिसिपेसन, शासन प्रक्रिया र निर्णय निर्माणमा आम नागरिक, विशेष गरी महिला, गरिब, पिछडिएका वर्गको अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर भन्यौँ। त्यसै गरी अर्को हो विधिको शासन, रुल अफ ल हुनुपर्छ। सुशासनको अर्को सिद्धान्त रुल अफ ल। देशको कानुन सबैका लागि समान हुनुपर्छ र कसैलाई पनि कानुनभन्दा माथि राखिनु हुँदैन। न्याय प्रणाली निष्पक्ष र स्वतन्त्र हुनुपर्छ। यो नै के हो त? रुल अफ ल हो। त्यसै गरी ट्रान्सपरेन्सी भन्छ, सरकारी निर्णय र काम कारबाहीहरू खुला र स्पष्ट हुनुपर्छ। नागरिकले सार्वजनिक सरकारका सूचनाहरू सहजै प्राप्त गर्न सक्ने हुनुपर्छ। ट्रान्सपेरेन्ट हुनुपर्छ, सबै खुलामा खुला हुनुपर्छ। नागरिकहरूले अथवा जनताहरूले तपाईँको सार्वजनिक सरकारका विषयहरू अथवा सार्वजनिक सरकारका सूचनाहरू सहजै प्राप्त गर्न सकिने किसिमले तपाईँको बनाउनुपर्छ, त्यो किसिमको मेकानिजम निर्माण गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ पारदर्शिताको सिद्धान्त हो। त्यसै गरी जवाबदेहिताको सिद्धान्त, अकाउन्टेबिलिटीको सिद्धान्त भन्छ।
त्यसपछि सरकारी जवाबदेहितामा सरकारी निकाय र पदाधिकारीहरू आफ्नो काम, कर्तव्य र निर्णयप्रति जनता एवं सरकारवालाहरू समक्ष जिम्मेवार र उत्तरदायी हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ तपाईँको अर्को जवाबदेहिताको सिद्धान्त हो। त्यसै गरी अर्को सिद्धान्त भनेको उत्तरदायित्वको सिद्धान्त हो, रेस्पोन्सिभनेस भन्छ। सेवा प्रदायक निकायले नागरिकका समस्या र आवश्यकताहरूलाई निश्चित समयभित्र छिटो छरितो रूपमा सम्बोधन गरिनुपर्छ भन्ने अर्को सिद्धान्त हो। त्यसै गरी सहमत उन्मुख हुनुपर्छ, कन्सेन्सस ओरिएन्टेड हुनुपर्छ। समाजका विभिन्न स्वार्थ र दृष्टिकोणबीच मध्यस्थता गरी अधिकतम जनताको हित हुने गरी साझा सहमतिमा निर्णय गरिनुपर्छ भन्ने हो। त्यसै गरी अर्को सिद्धान्त हो समता र समावेशिता, इक्विटी एन्ड इन्क्लुसिभ हुनुपर्छ। समाजका सबै वर्ग, तपाईँको समुदायहरूलाई शासनको मूल प्रवाहमा ल्याई अवसरहरूमा समान पहुँच सुनिश्चित गरिनुपर्छ भन्ने हो भने अन्तिममा चाहिँ इफेक्टिभनेस एन्ड इफिसियन्सी, कुशलता र प्रभावकारिता हुनुपर्छ। अर्को सिद्धान्तमा चाहिँ उपलब्ध स्रोत र साधनहरूलाई साधनको अधिकतम सदुपयोग गर्दै न्यूनतम लागतमा गुणस्तरीय सेवा तपाईँको प्रदान गरी अपेक्षित नतिजा हासिल गर्नुपर्छ भनेर यो भयो तपाईँको सुशासनका सिद्धान्तहरू। तपाईँहरूले यी सुशासनका सिद्धान्तहरूलाई एउटा फर्मुलाद्वारा पनि याद गर्न सक्नुहुन्छ। त्यो फर्मुला के हो भने तपाईँले ट्र्याप भनेर पनि गर्न सक्नुहुन्छ। ट्र्यापबाट TRAPE, तपाईँको TRAPE बाट चाहिँ तपाईँहरूले यो फर्मुला बनाउन सक्नुहुन्छ है। ट्र्याप भन्ने सिद्धान्तबाट चाहिँ तपाईँहरूले सुशासनका अथवा संस्थागत सुशासनका सिद्धान्तहरू सजिलैसँग याद गर्न सक्नुहुन्छ है त। अब कसरी होला भन्नु होला तपाईँहरूले, ट्र्यापबाट चाहिँ कसरी आयो, सरले के भने होला, यो त्यत्तिकै हावा गफ दिएको कि साँच्चीकै नै ट्र्यापबाट बन्छ कि भन्यो भने हेर्नुहोस् है त, तपाईँहरूले म्याजिक देख्नुहुन्छ ट्र्यापबाट चाहिँ कसरी बन्छ। याद गर्ने तरिका हो यो। सुशासनका सिद्धान्त आयो भने ट्र्यापबाट मजिलै सजिलैसँग हामीले याद गर्न सक्छौँ। अब टीबाट ट्र्याप याद गर्नु होला, TRAPE। अब हेर्नुहोस् है म कसरी याद तपाईँहरूलाई एक मिनटमै तपाईँहरूलाई याद गराउँछु। टी भनेको ट्रान्सपेरेन्सी, are भनेको रुल अफ ल, ए भनेको अकाउन्टेबिलिटी, त्यसपछि आर भनेको रेस्पोन्सिबिलिटी होइन, त्यसपछि तपाईँको ए भनेको मैले भने अकाउन्टेबिलिटी, हेर्नुहोस् है। त्यसपछि TRAP भनेको छ फेरि तपाईँको हेर्नुहोस् त तपाईँको पार्टिसिपेसनका कुराहरू होइन, पार्टिसिपेसनका कुराहरू। ई भनेको छ, हेर्नुहोस् त ईबाट चाहिँ कति कुराहरू आउँछ, इफेक्टिभनेस आयो, इक्विटी आयो भनेपछि यसरी चाहिँ तपाईँहरूले सजिलैसँग याद गर्न सक्नुहुने हो। मैले के भने तपाईँहरूलाई ट्र्याप भने, ट्र्यापबाट TRAPE, फेरि एकपटक हेरौँ, ट्रान्सपेरेन्सी भने तपाईँको रेस्पोन्सिबिलिटी भने, त्यसपछि तपाईँको रुल अफ ल भने दुईटा त्यहीबाट आयो, त्यसपछि एबाट भने तपाईँको अकाउन्टेबिलिटीका कुराहरू भने, पीबाट भने पार्टिसिपेसनका कुराहरू भने, ईबाट भने इफेक्टिभनेस र तपाईँको इफिसियन्सी र अर्को चाहिँ इक्विटी र इन्क्लुसिभनेस भनेर भने यसरी ट्र्यापबाट चाहिँ तपाईँले सिद्धान्तहरू सजिलैसँग याद गर्न सक्नुहुने भयो। अब तिनै कुराहरू विशेषताहरू माथिकै कुराहरू हो होइन, विशेषता पनि तपाईँहरूलाई यदि आएन भने माथिकै कुराहरू हो, ट्र्याप नै हुने हो। कसरी ट्र्याप भयो भन्दाखेरि हेर्नुहोस् त, टी भनेको पारदर्शिता, आर भनेको जवाबदेहिता, आर भनेको विधिको शासन, त्यसपछि ए भनेको अकाउन्टेबिलिटीका कुराहरू, पी भनेको जनसहभागिताका कुराहरू, त्यसपछि इन्क्लुसिभका कुराहरू, अनि भ्रष्टाचार मुक्त शासनका कुराहरू, अनि छिटो छरितो सेवा र नतिजामुखी ओरिएन्टेड भनेर तपाईँले यसरी सुशासनका विशेषताहरूलाई पनि सजिलैसँग याद गर्न सक्नुहुने हो है त। अब सरस्वती भने पारदर्शिता अर्को एउटा विशेषता हुन्छ सुशासनमा चाहिँ होइन, राज्यका निर्णय र काम कारबाही स्पष्ट र खुला हुनुपर्छ। माथिकै कुराहरू भनेकै ट्र्याप नै याद गरे भयो तपाईँहरूले सुशासनमा पनि है त। अब तिनै कुराहरू सुशासनका आयामहरू के हुन् त, सुशासनका आयाम पनि तपाईँले सजिलैसँग याद गर्न सक्नुहुन्छ। यो सुशासनको आयामहरूमा चाहिँ तपाईँले हामीले एउटा पेस्ट PEST paste लेक भनेर हामीले याद गरेका थियौँ होइन, एउटा यो इन्भाइरोमेन्ट पढ्दाखेरि पेस्ट लेकबाट। अब यही पेस्ट लेकबाट चाहिँ सुशासनका आयामहरू आउँछ है त, सुशासनका आयामहरू आउँछ। यो पेस्ट लेकमा जानुभन्दा पहिला चाहिँ म सुशासनका आयामहरू के कस्ता छन् भनेर जाउँ। सुशासनले समाजका विभिन्न पक्षलाई समेट्ने हुनाले यसका प्रमुख आयामहरू निम्न अनुसार छन् भनेर भन्यौँ। एक नम्बरमा राजनैतिक आयाम, तपाईँको यसले अध्यावधिक निर्वाचन, तपाईँको आवधिक निर्वाचन, बहुलवाद, राजनैतिक स्थिरता र सत्ताको लोकतान्त्रिक हस्तान्तरणलाई जनाउँदछ। त्यसै गरी प्रशासनिक आयाम, कर्मचारी तन्त्रको कुशलता, निष्पक्षता र विकेन्द्रीकरण र नतिजामूलक व्यवस्थापन यस अन्तर्गत पर्दछ। अर्को भनेको आर्थिक आयाम, सार्वजनिक स्रोतको न्यायोचित वितरण र आर्थिक पारदर्शिता, तपाईँको वित्तीय अनुशासन र बजेटको सही उपयोगलाई बुझाउँदछ।
त्यसै गरी सामाजिक आयाम, सामाजिक न्याय, मानव अधिकारको रक्षा, गरिबी निवारण र सामाजिक सुरक्षाको प्रत्याभूति यसमा पर्ने भयो। नैतिक आयाम हैन, तपाईको इथिकलका कुराहरू परे, शासनमा सदाचार, इमान्दारिता र नैतिकताको पालना गरी तपाईको भ्रष्टाचारलाई शून्यमा झार्ने पछि यसले समेट्छ भने अर्को हो कानुनी आयाम भनेको स्वतन्त्र न्यायपालिका, सरल कानुनी उपचार र कानुनको कार्यान्वयनमा समानता सुनिश्चित गर्नु यसको प्रमुख उद्देश्य हो भनेर भन्यो। अब तपाईहरुले याद गर्दाखेरि मैले अघि पनि भनेको थिएँ, यसको सूत्र चाहिँ कसरी याद गर्नु होला, पेस्ट लेकबाट आउँछ, पेस्ट लेकबाट आउने हो, पेस्ट एलिजी लेक हैन, पेस्ट लेकबाट आउँछ। कसरी आउँछ भन्नु होला, पीबाट पोलिटिकल डाइमेन्सन, ईबाट इकोनोमी, एसबाट सामाजिक, टीबाट तपाईँले त्यत्तिकै राख्दा पनि भयो, प्राविधिक आउँछ हैन, तपाईँको त्यो भयो, टीबाट अहिलेको लागि त्यत्तिकै राख्नु होला पेस्ट। एलबाट तपाईँको लिगल आयो, हेर्नुहोस् त, एलबाट लिगल आयो हैन। त्यसपछि ईबाट तपाईँको इथिकलका कुराहरू आए, हेर्नुहोस् त, ईबाट इथिकलका कुराहरू आए र जीलाई अब त्यत्तिकै राख्ने, गभर्मेन्ट अथवा एडमिनिस्ट्रेसन भनेर तपाईँले राख्न सक्नुहुने भयो है त। अथवा तपाईँले PESTA pasta, पेस्ता भन्न पनि सकियो कि तपाईँले पेस्ता लेक अथवा पेस्ता लेक भन्नुभन्दा पनि पेस्ट लेकबाट तपाईँलाई सजिलो हुने भयो। यो भने मैले ट्रिक पनि भने तपाईँहरूलाई एक मिनटमै याद हुन्छ है त। पीबाट पोलिटिकल, ईबाट इथिकल, तपाईँको तर इकोनोमिक, यसबाट सोसल हैन, एलबाट लिगल, ईबाट इथिकल भनेर यसरी तपाईँले पढ्न सक्नुहुने भयो। यो त भयो। अब सुशासन मापन गर्ने यी त भए तपाईँका सुशासनका आयामहरु विथ फर्मुला भने। अब सुशासन मापन गर्ने सूचकहरु के के हुन् त, कस्ता किसिमका सूचकहरु छन् भन्यो भने फेरि कुराहरू तिनै हो कि, माथिकै कुराहरू हो कि हैन। यसमा तपाईँका सिद्धान्तहरू पनि छन्, यसमा तपाईँका यी आयामहरु पनि छन्। सुशासन मापन कसरी, कस्तो के भयो भने सुशासन मापन हुन्छ, अथवा सुशासनलाई के के आधारमा मापन, सुशासनलाई कुन आधारमा मापन गर्ने भन्ने सन्दर्भमा जाउँ। सुशासन मापन गर्ने सूचकहरु, सुशासन मापन गर्ने विभिन्न अन्तर्राष्ट्रिय र राष्ट्रिय आधारहरू रहेका छन्। विश्व ब्याङ्कले तयार पारेको 6वटा सूचकहरूलाई विश्वव्यापी रूपमा सबभन्दा भरपर्दो मानिन्छ। सुशासन मापनका मुख्य सूचकहरूलाई तलका बुँदागत रूपमा स्पष्ट पारिएको छ। विश्व ब्याङ्कका 6 प्रमुख सूचकहरु। विश्व ब्याङ्कले सन् 1996 देखि प्रयोगमा ल्याइएका यी सूचकहरूले कुनै पनि देशको शासनको गुणस्तर मापन गर्दछन्, जसमा चाहिँ जनआवाज र जनसहभागिता, भोइस एन्ड अकाउन्टेबिलिटी, नागरिकले सरकार छान्ने प्रक्रियामा कति सहभागी हुन पाउँछन् र उनीहरूलाई अभिव्यक्ति अथवा प्रेस स्वतन्त्रता कति छ भन्ने कुरा यसले हेर्दछ। अर्को हो राजनैतिक स्थिरता र हिंसाको अभाव, political stability and absence of violence. सरकार कति स्थिर छ, देशमा राजनैतिक हिंसा वा आतंकवादको अवस्था के कस्तो छ भन्ने कुरा यसले मापन गर्ने भयो। अर्को हो सरकारी प्राथमिकता, सरकारी प्रभावकारिता, गभर्मेन्ट इफेक्टिभनेस कतिको छ त, सार्वजनिक सेवाको गुणस्तर, कर्मचारी तन्त्रको दक्षता र सरकारले बनाएका नीतिहरूको कार्यान्वयन कति प्रभावकारी छ भन्ने कुरा यसले बुझाउने भयो। त्यसैगरी अर्को हो नियमनकारी गुणस्तर, रेगुलेटरी क्वालिटी, निजी क्षेत्रको विकास र व्यापार व्यवसायका लागि सरकारले कतिको सहयोगी नीति र निर्देशनहरू बनाएको छ भन्ने हेरिन्छ। त्यसैगरी विधिको शासन, रुल अफ ल, समाजमा कानुनको पालना, सम्झौताहरूको कार्यान्वयन, प्रहरी र अदालतप्रतिको विश्वास र अपराधको दरलाई यसले समेट्छ। अर्को हो भ्रष्टाचार नियन्त्रण, कन्ट्रोल अफ करप्सन। सार्वजनिक शक्ति र स्रोतको सदुपयोग निजी स्वार्थका लागि कतिको हुन्छ वा हुँदैन भन्ने कुरा यसले मापन गर्ने भयो। त्यसैगरी अन्य सूचकहरूमा चाहिँ तपाईँका भ्रष्टाचार अनुभूति सूचकाङ्क सीपीआई, ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष निकाल्ने यो सूचकाङ्कले देशमा भ्रष्टाचारको अवस्था के कस्तो छ भन्ने देखाउँछ। अर्को हो मानव अधिकारको अवस्था, नागरिकको मौलिक हक र स्वतन्त्रताको रक्षा कति भएको छ भन्ने। त्यसैगरी लैङ्गिक समानता, शासन प्रक्रियामा महिला र पुरुषको शासन पहुँच र सहभागिता छ कि छैन भन्ने कुरा जनाउँछ भने अर्को हो दिगो विकासका लक्ष्यहरू, एसडिजिज सूचकहरु, विशेष गरी लक्ष्य 16 शान्ति, न्याय र बलियो संस्थाहरू सुशासनले गति प्रदान गर्ने हो। अर्को हो सिटिजन स्याटिस्फ्याक्सन र अर्को सूचनाको हकको प्रयोग सम्बन्धी यी सूचकहरूबाट चाहिँ तपाईँको सुशासन मापन गर्ने गरिन्छ। यी सूचकहरूलाई आधार बनाएर कुनै पनि देशमा सुशासन छ वा छैन भन्ने कुराहरू हेरिने भयो। अनि यही कुराहरू संस्थागत सुशासनमा पनि लागू हुन्छ हैन। यो त भयो अब सूचकहरु। अब हामीले यो सरस्वती रूपमा अब यो हामीले हिजोको भिडियोमा हेरिसकेका छौँ, नेपालमा संस्थागत सुशासन कायम गरिएका संवैधानिक कानुनी नैतिक संरचनाहरू के कस्ता छन् भनेर यहाँ राखिएको छ, यी के कस्तो प्रयास भएको छ भन्ने यहाँ राखिएको छ। तपाईँहरूले सरस्वती हेर्नुहोला, म यहाँ बिस्तारै लिन्छु, पज गरेर चाहिँ तपाईँहरूले आवश्यक छ भने लेख्नु होला है त। यहाँ भिडियोहरू पज गरेर तपाईँले लेख्न सक्नुहुन्छ। यी संस्थागत प्रयासहरू सबै कुराहरू छ। नेपालमा सुशासनको अवस्था कस्तो छ भन्ने कुरा पनि यहाँ मजाले राखिएको छ, यो पनि तपाईँले हेर्नुहोला, आवश्यक छ भने टिपोट गर्नुहोला। अनि त्यसपछि अर्को हो यो मैले भन्न चाहेको, यो तपाईँहरूलाई नोट गर्नुहोला है त। यो सुशासन कायम गर्न नसक्नुका प्रमुख कारणहरू के हुन् भन्ने सन्दर्भमा यो कुराहरू नोट गर्नुहोला। हिजोको भिडियोमा पनि छ विस्तृत रूपमा यो कुराहरू तपाईँले यसो नोट गर्नुहोला। म यहाँ बिस्तारै लिँदैछु, पज गर्नुहोला अथवा तपाईँले फोटो पनि खिच्न सक्नुहुन्छ है त यो टक्क ल। अनि त्यसपछि अब हो सुशासन कायम गर्न अवलम्बन गर्ने रणनीतिहरू के कस्ता छन् भनेर पनि माथिकै कुराहरू समस्या अथवा कारणलाई नै यहाँ रणनीतिको रूपमा राखिएको छ ठ्याक्कै हैन। तपाईँहरूले यसलाई पनि फोटो खिच्नु होला, टक्कै यो फोटो खिच्नु अथवा यहाँ पज गर्नु होला है त। ल तपाईँहरूले फोटो खिचिसक्नुभयो। अब थोरै यहाँ विद्युतीय सुशासनको अर्थ पनि छ, तपाईँहरूलाई चाहिन्छ भने यो विद्युतीय सुशासन पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। ल यो पनि फोटो खिच्नु, स्क्रिनसट लिनु होला। ल यो पनि लिइसक्नुभयो। सुशासन अथवा विद्युतीय सुशासन प्रयोगका उपायहरू के कस्ता हुन् भन्ने सन्दर्भमा चाहिँ योबाट तपाईँहरूले यो पनि एउटा टक्क पारेर एउटा फोटो स्क्रिनसट चाहिँ लिनुहोला अथवा नोट गर्नुहोला। यो थियो साथीहरू विषयवस्तु। आजको विषयवस्तु यति नै थियो। विषयवस्तु के कस्तो लाग्यो साथीहरू? यो चाहिँ सुशासन अथवा संस्थागत सुशासनकै भाग 2 हो। यसमा चाहिँ विशेष गरेर मैले चार पाँचवटा, तीन चारवटा कुराहरू सुशासनका सिद्धान्तहरू, सुशासनका विशेषताहरु, सुशासनका आयामहरूलाई चाहिँ हामीले एकदम सरल तरिकाले अनि सुशासनका सूचकहरु चारवटा विषयवस्तुहरूलाई हेऱ्यौँ। यो फर्मुला कसरी लेख्ने भनेर एउटा ट्र्यापमा गयौँ, एउटा लिगल पेजमा गयौँ, यसरी हामीले हेऱ्यौँ साथीहरू। र यसपछिको भिडियोमा यो युनिफाइड डाइरेक्टिभ नम्बर 6 छ जुन संस्थागत सुशासन सम्बन्धी, त्यसको हुनेछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।